तपाईँहरूले अवधारणा अघि सार्नुभयो यो रकेटको कुरा, यो ठ्याक्कै कन्सेप्ट चाहिँ कसरी आयो, यो नेपालमै सुरु गरौँ भन्ने कसरी लाग्यो, सम्भावना कसरी देख्नु, यहाँबाट सुरु गरौँ न।
हजुर। हजुर, लगभग 2014तिर चाहिँ म जापान यही सानो उमेरमै यो रकेट रिलेटेड कम्पिटिसनमै भाग लिन चाहिँ पुगेको थिएँ। अनि त्यहाँनिर चाहिँ हुन्छ नि संयोगवश उनीहरूले हायाबुसा नामको लगभग 120,000 किलोमिटर पर भएको एस्ट्रोइडमा माइन गर्न एउटा स्याम्पल चाहिँ लिएर फर्किने भनेर एउटा प्रोब चाहिँ लन्च गरेका थिए। अनि अब नेपाल जस्तो ठाउँबाट हुन्छ नि जाँदै गर्दाखेरि त्यो किताबमा मात्रै पढेको कुरा त्यहाँनिर अब रकेट लन्च देख्न पाउँदाखेरि चाहिँ एकदमै मलाई भनौँ न टर्निङ पोइन्ट भएको थियो।